안녕하세요 여러분들। यहाँहरू सम्पूर्णलाई life success Korean language YouTube च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि यहाँहरूको निम्ति भनेर मैले कोरियन भाषा परीक्षा तयारी अन्तर्गत मुनभबलाई लिएर आएको छु। गत भिडियोमा पनि मैले तपाईँहरूको लागि कोरियन फान्देमाल र कोरियन फिचुतान माल 40-40 वटा गरी 80 वटा मैले प्रस्तुत गरिसकेको छु। छुटाउने साथीहरूले मेरो च्यानलमा आएर हेर्न सक्नुहुनेछ। आज चाहिँ मैले मुनभब सम्बन्धी एस काजी बाटसम्म साथै बुथ काजी बाटसम्म नै दुईटैको अर्थ एउटै हुने तर कस्तो अवस्थामा यसलाई युज गर्ने भनेर तपाईँहरूलाई म छोटो जानकारी गराउन चाहन्छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाई हेरिदिनु होला। फर्स्ट अफ अल त म तपाईँहरूलाई युज अफ एस काजीको बारेमा बताउनेछु अनि त्यसपछि युज अफ बुथ काजीको बारेमा बताउनेछु। तर सर्वप्रथम लागौँ एस काजीको बारेमा म बताउँदैछु। यसको डेफिनेसनलाई थोरै हेरौँ। कुनै पनि एक प्लेसबाट अर्को प्लेससम्म भनेर बुझाउनु पर्यो भने एस काजीको युज गरिन्छ अथवा प्लेस प्लस प्लेस काजी यसरी प्रयोग गरिन्छ अथवा यसलाई रेन्ज अफ लोकेसन पनि भन्न सकिन्छ। यसलाई तलको उदाहरणले प्रस्ट्याउन सकिन्छ। अब यसको उदाहरण इक्जाम्पलहरू हेरौँ। एक नम्बरमा रहेको छ छिब एस वैसा काजी छाजन गरो खामिदा। घरबाट कम्पनीसम्म साइकलद्वारा गइन्छ। छिब भनेको घर, एस भनेको बाट, घरबाट, घर भनेको एउटा लोकेसन भनेर यसलाई मानौँ। वैसा काजी, वैसाको पछाडि काजी आएको छ। हेर्नुहोस् माथि हामीले आज एस र काजीको बारेमा पढ्दैछौँ। वैसा काजी कम्पनीसम्म छाजन गरो खामिदा साइकलद्वारा गइन्छ। यसमा एस र काजीको युज भयो। यसमा बुथ र काजीको युज गर्न सकिँदैन। छिप बुथ वैसा काजी, सुन्नुहोस् त, छिप बुथ वैसा काजी छाजन गरो खामिदा, यो अलिकति नमिले जस्तो अथवा यो यसमा युज हुँदैन, एस नै युज हुन्छ, यसमा बुथ युज हुँदैन। अब दुई नम्बरलाई पनि हेरौँ। नेपाल एस हाङ्गुक काजी फेउरो खामिदा। नेपालबाट, नेपाल एस भनेको नेपालबाट, हाङ्गुक काजी भनेको कोरियासम्म, फेउरो खामिदा भनेको जहाजद्वारा गइन्छ। यसमा पनि नेपालको पछाडि एस छ, यसमा बुथ लाग्दैन, एस नै लाग्छ, किनकि नेपाल भनेको एउटा कन्ट्री, यसलाई प्लेस भनेर मान्दा हुन्छ। अनि हाङ्गुक भनेको पनि एउटा कन्ट्री, यसलाई पनि प्लेस मान्ने हो। काजी भनेको सम्म, एस भनेको बाट, फेउरो खामिदा भनेको जहाजद्वारा गइन्छ। अब नम्बर 3 लाई हेरौँ। यगी एस खगी काजी अतक्के खायो, यो चाहिँ प्रश्नवाचक चिन्हमा छ। यगी एस भनेको, यगी भनेको यहाँ, एस भनेको बाट, यहाँबाट खगी काजी भनेको त्यहाँसम्म, अतक्के खायो भनेको कसरी गइन्छ। यगी भनेको यहाँ भनेपछि यो ठाउँलाई यसले इन्डिकेट गरिरहेछ। यहाँबाट खगी भनेको त्यहाँसम्म, अत्तके खायो भनेको कसरी गइन्छ। अब यगीको पछाडि बुथ लाउँदाखेरि मिल्दैन, यगी बुथ खगी काजी अतके खायो भनेर भन्न मिल्दैन। यसमा एस र काजीकै युज हुन्छ। त्यसै गरी नम्बर 4 को इक्जाम्पल हेरौँ। हाँक्यो एस छिप काजी खर वास्यायो। विद्यालयबाट छिप काजी भनेको घरसम्म, खर वास्यायो भनेको हिँडेर आए। यसमा पनि एस र काजीको युज भयो। त्यसै गरी नम्बर 5 लाई हेरौँ। सौर एस फुसान काजी अल्माना खल्यायो। सौल भनेको कोरियाको ठाउँको नाम, सौर एस भनेको सौलबाट, फुसान काजी भनेको फुसानसम्म, अल्माना खल्यायो भनेको कति जति लाग्छ। यसमा पनि एस र काजीको युज भयो किनकि यहाँ लोकेसन आएको छ। साथीहरू, तपाईँहरूले एस र काजीको युज कुनै पनि प्लेस टु प्लेस भन्नुपर्दाखेरि युज गर्नुपर्छ भन्ने कुरा पत्ता लगाउनु होला। त्यसै गरी अब अर्को हामी बुथ र काजीको युजतर्फ जाउँ।
सबैभन्दा पहिला बुथ र काजीको थोरै डेफिनेसन हेरौँ। कुनै पनि एक समय वा अवधिदेखि अर्को समय वा अवधिसम्म भनेर बुझाउनु पर्दा बुथ काजीको युज गरिन्छ अथवा एउटा टाइम पिरियडबाट अर्को टाइम पिरियडसम्म जनाउनु पर्दा बुथ काजीको प्रयोग गरिन्छ अथवा यसलाई रेन्ज अफ टाइम्स भनेर बुझ्न सकिन्छ। साथीहरू, माथिको एस काजीलाई रेन्ज अफ लोकेसन भनिएको थियो भने यसलाई range of times of period पनि भनिन्छ। यसलाई कुनै पनि टाइम अथवा पिरियडलाई जनाउनको लागि बुथ काजीको युज हुन्छ। अब यसको पनि इक्जाम्पललाई हेरौँ हामी। नम्बर 1 मा रहेको छ छमसिम सिगानुल ओहु हान्सी बुथ थुसी काजी इमिदा। लन्च समय चाहिँ छमसिम सिगानुल भनेको लन्च समय चाहिँ ओहु हान्सी बुथ भनेको दिउँसोको 1 बजेबाट थुसी काजी इमिदा भनेको 2 बजेसम्म हो। साथीहरू हेर्नुहोस्, यो छमसिम सिगानुल ओहु भनेको यो लन्च समय भनेर यसले चाहिँ समय पिरियडलाई इन्डिकेट गरिरहेको छ। त्यसैले बुथ हान्सी भनेको 1 बजे, बुथ थुसी काजी इमिदा भनेर बताइएको छ। जस्तो यसमा हामी एस युज गरी हेर्नु त हान्सी एस थुसी काजी इमिदा, यो यहाँ युज हुँदैन, एस युज हुँदैन, बुथ नै युज हुन्छ समयमा। त्यसै गरी नम्बर 2 को एक्जाम्पल हेरौँ। वरियो बुथ खुमियोइर काजी वैसाय खायो। सोमबारबाट शुक्रबारसम्म कम्पनीमा जान्छु। अब यो सोमबारदेखि शुक्रबारसम्मको समयलाई पिरियडलाई बजाउनको लागि चाहिँ जस्तो बुथबाट सम्म भनेर भन्नु पर्यो भने बुथ र काजीको युज गर्ने। त्यसै गरी नम्बर 3 लाई हेरौँ। छिरुवर एस, यहाँनिर एस युज भएन किनकि छिरुवर एस फारवर काजी फाङ्गाक यो भन्दाखेरि यो सेन्टेन्स मिल्दैन। त्यसैले छिरुवर बुथ फारवर काजी फाङ्गाक यो 7 महिनादेखि 8 महिनासम्म भ्याकेसन हो। यो पनि टाइम पिरियड आएको छ, त्यसैले यसमा पनि बुथ युज भयो। त्यसै गरी नम्बर 5 को इक्जाम्पल हेरौँ। ओजन आहोप सी बुथ ओहु थासत सिकाजी इरेयो। बिहानको 9 बजेबाट दिउँसोको 5 बजेसम्म काम गर्छु। जस्तो यो 9 बजेदेखि बिहान 9 बजेदेखि अब जस्तो दिउँसोको 5 बजेसम्म काम गर्छु भने यो टाइम पिरियडलाई बताउनको लागि बुथ र काजीको यहाँ पनि युज भएको छ। यो 9 बजे पछाडि बुथ युज भएको छ, त्यसै गरी 5 बजे पछाडि काजी युज भएको छ। साथीहरू, तपाईँहरू सम्पूर्णले एस र काजीको युज साथै बुथ र काजीको युज क्लियरली बुझ्नुभयो भन्ने मैले आशा एवं विश्वास गरेको छु। फेरि पनि तपाईँहरूलाई म भन्न चाहन्छु, एस र काजीको युज भनेको रेन्ज अफ लोकेसन, लोकेसनलाई इन्डिकेट गर्नको लागि युज गरिन्छ भने बुथ र काजीको युज चाहिँ range of times or period, यो टाइम र पिरियडलाई इन्डिकेट गर्नको लागि युज गरिन्छ। साथीहरू, तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? अब मुनभब सम्बन्धी कस्तो भिडियोहरू मैले अपलोड गर्दा तपाईँहरूलाई थप सहयोग मिल्नेछ अथवा तपाईँहरूको कन्फ्युजनको विषय के छ, भिडियोको कमेन्टमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। तपाईँहरूको कमेन्टलाई आत्मसात गरेर म आगामी दिनमा अन्य मुनभब भए पनि कोरियन भाषा सम्बन्धी विभिन्न विषयवस्तुको भिडियोलाई समेट्नेछु। भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। खामसाहमिदा।